भातको सट्टामा यही खाइँदैछ है।
तपाईँ र मेरो लभ पर्छ के, डर लाग्दैछ, नहिँडौँ के सँगै भयो।
होइन होला।
मम्मीहरू गफ गर्नुभएछ, भोलकमा आएछु भन्छ।
हावा बोल्नु चाहिँ जानेको है, कति हावा बोलेको तपाईँहरू छ्या। ड्राइभर भनेको ड्राइभर हो, कहिले बनेर हिँड्न जान्दैन, अरूको सेवा गर्दा ठिक्क हुन्छ के बन्नु। Hello, good morning everyone, welcome back to Normal Vlogs. Everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात फेरि पनि गरिसकेको छु र म तपाईँहरू समक्ष आइसकेको छु। फर्स्ट अफ अल च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भन्ने पक्कै पनि गर्न नभुल्नु होला। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड पनि लागिसकेको छ है त। अनि यो राइड चाहिँ एकदमै नजिकको छ, 2 किलोमिटरको छ। अनि मैले हाई रेट गरेको 65को रेट थियो भने चाहिँ मैले 75मा उठाएको, ट्याक्कै लिइदिनु भयो। अब जाँदैछु प्यासेन्जर पिकअप लोकेसनमा है त। सो एभ्री वान हेर्दै गर्नु होला है त।
75 नि?
हो।
हस्, thank you.
हुन्छ। फर्स्ट राइड कम्प्लिट, 75 रुपियाँको। धेरै खोज्नु हुँदैन यार। ल कम्प्लिट भयो फर्स्ट राइड। म्याम हजुरले गर्नुभएको हो? हजुरले गर्नुभएको हो? नयाँ बस्ती?
हजुर?
नयाँ बस्ती होइन, बौद्ध।
निस्किसक्नुभयो?
हो।
कति भइसक्यो? म त भर्खर निस्केको, यहाँ डिस्काउन्ट रहेछ, त्यही भएर कुरा गर्दै थिएँ म।
दुईवटा हुन्छ।
लस हुन्छ नि राइडरलाई, त्यसो नगर्नु न, डिस्काउन्ट नगर्नु।
कति डिस्काउन्ट पाउनु भएको छ म्याम?
175 उठेको छ भनेको थिएँ।
अनि तपाईँ जाने कुरो गर्नु भएन, मैले
झन् उहाँ ट्याक्सी बुक गर्नुभएको रहेछ पठाउमा, अनि क्यान्सल गरिदिएको।
हो?
बाइक भनेर गरेको ट्याक्सी परेछ।
तपाईँ उहाँसँग जानु लाग्नु भएको थियो?
हजुर?
जानु पर्थ्यो नि, किन नजानु भएको त?
होइन, ठिक छ।
भन्नु भएन अनि।
लाने नै भन्नु भएन अरे, डिस्काउन्ट छ भन्दै बसिरहनु भएको थियो। ल
ल हुन्छ, ओके ल।
नलाने भन्नुभयो, त्यही भएर नगएको अनि सर्च गरेको।
तपाईँको डिस्काउन्ट आएको छ? 174को राइडमा कति डिस्काउन्ट दिएको छ? कतिमा जाँदै हुनुहुन्छ अहिले मसँग? हो, कतिमा जाँदै हुनुहुन्छ अहिले?
अहिले 147।
ए मजाले डिस्काउन्ट पाउनु भएछ नि, डिस्काउन्ट होइन?
हजुर, तपाईँहरूकोमा चाहिँ डिस्काउन्ट देखाउँदैन हो यार, यताबाट
भरे लास्टमा इन गर्दा देखाउँछ, राइट इन गर्दा देखाउँछ कि कति हो भन्ने कुरा सबै देखाइहाल्छ नि।
55 त 50मा त 150मा लानु भनेको हजार लाग्यो के 75 देखाइरहेको थियो त्यहीँ छ भनेर लाने भन्नु नि भएन।
मलाई बुक गरेर त्यसो गर्ने हो तपाईँ अनि यताबाट जाने हो कि के हो?
हजुर, खोइ मलाई थाहा भएन लोकेसन हिँड्नु।
जाउँ है। वर्ष पुग्नुभयो तपाईँ? म भन्दा त बहिनी नै हुनुहुन्छ होला कि दिदी हुनुहुन्छ?
होइन, के अरे दिदी होला।
कति वर्ष हुनुहुन्छ?
कति भयो तपाईँले कति जस्तो लाग्छ तपाईँलाई?
तपाईँले राम्रो हेरिन नि त, कति वर्ष त्यही भएर सोधेको नि। राम्रो हेरेको भए त चिनिहाल्थेँ नि।
के भन्नुभएको?
राम्रो निहालेर हेरेको भए चिन्थेँ, तर राम्रो हेरिनँ कि त्यही भएर सोधेको नि। कति वर्ष पुग्नुभयो? 24 वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो? 35? गफ नदिनु न तपाईँ सेट।
हो भने
हावा बोल्नु चाहिँ जानेको है, कति हावा बोलेको तपाईँहरू छ्या।
हो भनेर अब पुगिहाल्छ नि, कहाँ लाग्यो?
अहिले तपाईँ कति 30 वर्ष नै पुगेको छ नि तपाईँ यार, 30 वर्ष नै पुगेको छ नि तपाईँ त।
32 वर्ष।
अनि तपाईँले मलाई दाइ भन्ने, 30 वर्ष पुगेकोले दाइ भन्ने मलाई सुहाउँछ?
तपाईँ 30 वर्ष?
छैन नि,
अनि त्यही भएर मैले भाइ ए मैले त मेरो कुनै त 8-9 हजार पुगेको छ।
किन दाइ भन्नुभएको अगाडि चाहिँ?
दाइ भन्नु भएको तपाईँ कति वर्ष अरे नडाँटी भन्नु त? मलाई नि किन दाइ भन्नुभएको? छ्या, तपाईँ दिदी रहेछ।
अब राम्रोसँग देखेन अनि
सबैलाई भाइ भन्नु के राइडरहरूलाई?
सबैको भाइ भन्नु।
अँ,
ए ल अब
केही पनि हुँदैन के, 60 वर्षकै भयो भने भाइ भन्दिनँ न, के भयो त?
ल ल थाहा भएर
म त भाइ नै रहेछु तपाईँको, म सानै छु। म भर्खर कति, म भर्खर 19 वर्ष पुग्दैछु। म भाग्यमानी थिएछु के, लक्की म्यान परेछु म। होइन भने उसले लगिहाल्थ्यो, मैले पाउँदिनँ थिएँ नि त तपाईँलाई। होइन भने उसले लगिहाल्थ्यो, मैले तपाईँलाई नपाउने हो नि त फेरि, होइन? अनि म कति लक्की छु त, लास्टै लक्की रहेछु यार। आजको दिन चाहिँ मेरो एकदम राम्रो लक रहेछ। दह्रो कमाइ हुन्छ होला, 1 लाख कमाउँछु कि आज त यार। तपाईँको श्रीमान के गर्नुहुन्छ? हजुरको श्रीमान चाहिँ के गर्नुहुन्छ?
मेरोमा
बिहा गर्नुभएको छैन? तलतिर हो, यता हो। तपाईँ मलाई कस्तो आज अचम्म बनाउनु भयो यार, अचम्म बनाउनु भयो त यार।
कस्तो अचम्म
35 पुग्यो अरे, फेरि विवाह गरेको छैन अरे, श्रीमान छैन अरे, त्यस्तो नि हुन्छ
बिहे गरेकै हुन्छ र
होइन? बिहा गर्नुपर्ने हो त,
गर्ने
लभ पर्नु हुँदैन होला नि त। हाम्रो लभ परलाई राइडरसँग लभ पऱ्यो भने के गर्ने होला? तपाईँ र मेरो लभ पऱ्यो भने के हुन्छ होला? पाल्न सक्दिनँ होला है म त। होइन, तपाईँलाई सोध्दैछु, यदि हाम्रो लभ पऱ्यो भने चाहिँ के हुन्छ होला? के हुन्छ होला पहिला भन्नु न। लास्ट अचम्म लाग्यो त। त्यता लेफ्ट
जानुहुन्न होला, यही हो जानु।
हुन्छ। तपाईँ र मेरो लभ पर्छ के, डर लाग्दैछ, नहिँडौँ के सँगै भयो।
होइन होला, के हो?
अचम्म यार, 35 पुग्यो भने त मान्छे त,
40 उठ्यो होला।
त्यो मान्छे अचम्म लाग्यो यार। 15-20 वर्षको मान्छे 35 पुग्यो भन्न त यार। 145।
44 होइन, 44 होइन।
तपाईँको 45 देखाएको छ कि हेर्नु न, मेरोमा 44 देखाएको छ। किन भन्नु न?
किन
किनकि
50 गर्नु न हुन्छ तपाईँले। बोनस बोनस 5 रुपियाँ।
50 काट्नु। Thank you. हजुर चढ्नु त टोखा होइन त?
तपाईँको क्युआर
पेमेन्ट पहिला पे गर्नु नि।
टाढा हालिदिनु
आयो एनआइसिसीबाट हो, दीक्षालय होइन त?
साथी अब हामी लाग्यौँ है त घुम्नलाई, निस्क्यौँ तारेभिर जान्छौँ कि उता गुम्बा जानुपर्ने होला सायद केटाहरूले। आज म बाइक चलाउँदिनँ, बाइक केटाहरूले चलाउँछ, म चाहिँ पछाडि बस्ने हो। पानी पऱ्यो भने फेरि बर्बाद होला त यार। ल अब निस्क्यौँ है त हामी। ल हाम्रो बाइकहरू होइन, संसारको बाइक
रेनकोट छ माथि सुकाइरहेको छ।
ऱ्याङ्को लाने र पर्दैन होला। खोइ तपाईँको गाडी दाजु? ए ल लागौँ न त। तपाईँ सोमसर ए तपाईँ दुईजना बस्ने होइन, मोटो मोटो बस्नु ल।
मोटो मोटो बस्नु
मोटो मोटो अब तान्छ कि तान्दैन?
तपाईँ कुदाउनु है।
होइन नि म तपाईँको जाउँ न, म त बाइक नचलाउने नछुने के चलाउनु न दाजु, म नचलाउने कि साँच्चै भनेको, म बन्दै नचलाउने, भिडियो बनाउँदै हिँड्नु पऱ्यो कि आज।
होइन मेरो हात दुखेर कुदाउँदा कुदाउँदा हात दुखेर।
ठिक छ राइडर। मैले त दाजु यस्तो हालेँ नि, पानी बोक्ने हालेँ नि अघि 400 ट्याक्कै, अघि त्यही हाल्नु अगाडि निस्केको थिएँ म, 400 रुपियाँ लियो पल्लोपट्टि हालेँ, फलामको बनाएँ।
म पनि त्यो हाल्नु भन्दै थिएँ, भान्साले सुत्रे ढाकोले नै हुन्छ भन्नु पऱ्यो, त्यसैले पो
हुन्छ हुन त, म चाहिँ जस बाई बाई। ल हिँड्नुभयो उहाँहरू, बिस्तारै आरामले हिँडौँ न, चढौँ दाजु
बिस्तारै हिँडौँ है, फेरि धेरै स्पिड त म त नचलाउँदैन।
बिस्तारै जाउँ न, के भयो त। ल अब हामी लाग्यौँ है, छ उकालो गर्नु होला। यस्तो छ हालत, के गर्नु बाख्राकोटको नारायण थान पुग्न लाग्यौँ हामी अब। यस्तो छ यार आजको मौसम, पानी त अनि पर्न थालेको त। यस्तो तरिका छ, यस्तो हालत अनि भएको छ। आजको घुमाइ खासै राम्रो होला जस्तो लागेन यार, पानीले गर्दा, झरीले गर्दा। के हो यार बाटो यो भन, तारेभिर जानुभएको छैन होला होइन? त्यहाँ त झन् खत्तम छ तारेभिरको त बाटो त। अनि लास्टै रड्डी छ तारेभिरको बाटो, योभन्दा खत्तम छ। हाम्रो सरहरूले के भन्दै हुनुहुन्छ? हजुर हजुर अँ
यतै राखेर हिँड्दै जाउँ हौ, अनि बाइकमा मात्रै हिँड्नु त मजा आउँदैन त। ल जाउँ जाउँ जाउँ, हिँडौँ हिँडौँ,
गुम्बा चाहिँ कहाँ हो? ल त्यसो आइपुगेछ त, त्यसो भए त यार गन्तव्यमा पुगेछ नि त, गन्तव्य।
नत्र बाइक राखेर ल यतै बाइक राखेर हिँड्दै जाउँ न, हिँड्दाखेरि भुलिन्छ
अँ यतैबाट।
होइन उता
ल अब हामी प्रवेश गरिसक्यौँ गुम्बा एरिया, यानि कि गुम्बा क्षेत्र है यो चाहिँ। अनि अब जानुपर्ने हुन्छ, हामी गुम्बाभित्र छिर्छौँ होला पक्कै पनि। अनि त्यहाँको यसो भ्यूहरू हामी हेर्नेछौँ, प्रत्यक्ष तपाईँहरू समक्ष ल्याउनेछु। अनि हाम्रो राइडर साथीहरू, ड्राइभर चेन्ज, राइडरमा एफजेडको ड्राइभर
खोक्ली तब्बा ले
खै त केही देखिँदैन त। हेरौँ हेरौँ न त, कहाँ जाने जाउँ त सोम सर, हामी माथि जाने हो नि त। ल जाउँ, लागौँ धीरेन जाउँ।
हेलमेट
हेलमेट छोडौँ न, केही फरक पर्दैन नि, के गर्ने लाने हो र,
कहिले ढुङ्गाले लाग्छ
सुरक्षित अप्नाउनु पऱ्यो।
माथि, ढुङ्गाले ढुङ्गा खस्यो भने त।
ल अब लाग्यौँ, हामी जानेछौँ।
घरिघरि त पानी पर्नु खोज्छ त हौ। के हो हिँड्नु बित्तिकै झन्डै पानीले कुट्यो त अनि हामीलाई त।
पानीले त भ्याइसकेको नि नारायण थानमा त, नारायण थानमा मात्रै पानी पर्दो रहेछ क्या।
के गुम्बा पो अघि त्यहाँ लेखिरहेको थियो त, गुम्बा पनि
मेरो यो कपाल खासमा यो कपालले के गर्न खोज्दैछ मलाई यसले।
रेनकोट छ नि मसँग, माथि यसो गरेर चारजनालाई त
तपाईँलाई मात्रै अनि ए हिँड्दाखेरि त तपाईँलाई मात्रै हो नि त।
हिँड्दा त अनि उभिएर बस्दा त चारजनालाई पुग्छ।
हामी छिरौँ, यतैबाट छिर्ने हो?
बाँधेर लान्छ है, बाँधेर टिकट काट्नु पर्दै पर्दैन क्या?
पर्दैन होला, टिकटको व्यवस्थापन छैन है। यस के हो सो छ र टिकटको व्यवस्थापन छैन, टिकटको व्यवस्थापन छैन।
अहिले बनिसकेको छैन त, अहिले बनिसकेकै छैन।
यस्तो छ यो पार्क, यो त बबल पार्क बनाएको छ त।
केबुल कारहरू के केहरू राख्छ गिर्ने
ल साथीहरू हामी पुगिसक्यौँ।
थोरै मात्रै एक भाग मात्रै
यस्तो छ खासै बनेर हिँडेको छैनौँ है हामी साथीहरू, मक्खै नपर्दा हुन्छ हामी यत्तिकै हो। ड्राइभर मान्छेको ड्राइभरको हालत त्यस्तै हुन्छ। ड्राइभर भनेको ड्राइभर हो, कहिले बनेर हिँड्न जान्दैन, अरूको सेवा गर्दै ठिक्क हुन्छ, के बनिनु यार।
होइन होला के हो?
अरूलाई बोक्दा नमाउँदा उचाल्दै ठिक्क हुन्छ, के बनिनु त होइन हामी ड्राइभर।
छोडिदिउँ न मान्छेको अगाडि।
मलाई अरूभन्दा यो बवाल देखिँदैछ कि यो गुम्बा। अब हामी निस्किन्छौँ, निस्किने हो नि त माथि। अब हामी निस्किन्छौँ, यो बाटो यस्तो रहेछ। हामी यो ठाउँ पुग्छौँ है त साथीहरू, यो ठाउँ पुगेर प्रत्यक्ष भिडियो गर्नेछौँ हामी। ठिकै लाग्यो मलाई त, बेस्ट लाग्यो यहाँ तलदेखि हेर्दा। माथि कस्तो छ त, तर यो माथिको मैले हेरिसकेको छु उस टिकटकतिर कता कता हेरिसकेको, दामी छ।
माथि पुगेपछि अझै
नारायण थानको हो नि त यो, के भन्छ, दामी दामी नै छ। मेरो गोप्रोमा ब्याट्री सकिन्छ सायद आज यसको खिचाइले।
ठुलो खर्च गरेछ भिडियो बनाउनलाई।
अरबौनी, अरबौले पनि पुगेन नि, अरबौँ।
यो पनि फ्री रहेछ होइन,
अलिक बनिसकेको छैन होला नि त यो पार्कहरू।
प्रवेश शुल्क फ्री रहेछ भनेपछि
मान्छेको लाइन हेरौँ न अब यो पर्यटकीय क्षेत्रमा यार।
नमोटाएकै राम्रो,
अब निस्किँदैछौँ हामी पहाड, पहाड निस्किने भइयो।
मोटाउनु हुँदैन। ऊ हाम्रो गाडी यहाँ भान्जाले चलाउनु भयो भने 10 किलोमिटर कम्ती आउँछ माइलेज, त्यत्तिकै 10 किलोमिटर कम्ती हुन्छ हौ।
म विदेश जानु मन लाग्दैछ हौ दाजु, के छ विदेशको राम्रो ठाउँ बुझिदिनु त, राइडरकै लागि निस्किनु पऱ्यो
भिडियो गर्ने हामी।
मोटाउनुको लागि
र होइन? राइडरमै जाने हो के
ए हुन्छ नि,
हुन्छ त? अझै नेपालको भन्दा जोखिमपूर्ण हुन्छ भन्छ त,
जोखिम भन्दा नियम जान्यो भने हुन्छ।
गएर लाइसेन्स निकाल्ने नि।
नियम नजान्दा मात्रै हो कि सडकमा जोखिम हुने त। अब
यस्तो पहाडमा चढ्नु मजै छ।
तपाईँ अगाडि आउनु, म खिचिदिन्छु।
फुड डेलिभरी बोय आउँछ नि विदेशमा।
अहिले चौ न यो कति हो
म के हो भ्यू त यार,
भ्यू हेर्नु गाइज, हाम्रो भ्यू आजको हाम्रो के भन्छ ल
कस्तो दामी रहेछ हाम्रोबाट पनि खिच्नुपर्छ।
देखिँदैछ यहाँ, देखिँदैछ नि होइन तारा।
एकदम।
त्यो सिँढी चढेर पनि सकेन नि।
मलाई यो भ्यू एकदम मस्त लाग्यो क्या, यसलाई चाहिँ म कैद गर्नै पर्यो क्या एउटा।
टोखा त यता त पूर्व हो कि।
काठमाडौँको अनि नघुम्ने पनि देख्न पाइयो त। औ यहाँको चाहिँ फोटो खिच्नुपर्छ है।
ए
साथीहरू गुम्बामा हामी प्रवेश गरिसक्यौँ अनि यो ठाउँ चाहिँ एकदमै राम्रो सुन्दर रहेछ। यो चाहिँ हामी कहाँ छौँ भनेपछि अहिले बुढा नीलकण्ठमा छौँ है त। नारायण थानभन्दा अझ माथि टपमा रहेछ। नारायण थानबाट समथिङ 4 किलोमिटर छ कि क्या हो, समथिङ 3.5 किलोमिटर जति होला। अनि हामी निकै पहाडमा उचाइमा आएको छौँ अनि बवाल रहेछ ठाउँ चाहिँ, घुम्नको लागि एकदमै सुपर ठाउँ रहेछ। पर आउन सक्नुहुन्छ यो ठाउँलाई चाहिँ होइन, भिजिट गर्नु होला, राम्रो छ। यस्तो बवाल छ क्या यहाँको ठाउँ चाहिँ। बगैँचा हामी हेर्न सक्छौँ, विदेशी सिस्टमको छ। अनि दामी लाग्यो मलाई है यहाँको जति छ नि घुम्ने ठाउँहरू, पार्क अब मस्त भनौँ न,
ल यहाँ म आइसक्यो भनेपछि।
ल एकदमै सुन्दर छ है त। हामी यो गुम्बा हेर्न सक्छौँ प्रत्यक्ष है। ल त्यो बवाल देखिरहेछ। अनि हाम्रो केटाहरू फोटो खिचाइमा व्यस्त हुनुहुन्छ होइन। यता हाम्रो फोटोग्राफर धीरेन, यता हाम्रो फोटो खिचाइ स्टेप बाई स्टेप सोमसरको जाँदैछ। निकै नेचुरल छ ठाउँ, बवाल छ, सुन्दर ठाउँमा प्रवेश गरियो, खुसी लाग्यो आजको दिन। आज शनिबारको सदुपयोग यही हुँदैछ। कति चाहिँ घोटिनु है, कहिलेकाहीँ त यस्तो पनि हेर्नुपर्छ, घुम्नुपर्छ। मलाई चाहिँ एकदम सुन्दर लाग्यो यो ठाउँ होइन, मस्त छ, तपाईँहरू आउन सक्नुहुन्छ। अब हामी नेक्स्ट अर्को शनिबार पनि आउँछौँ है त। यहाँ यसपालि अलिक भने जस्तो व्यवस्थापन भएन कि, हाम्रो मिलन दाई खाना नखाइ हिँड्नुभएको रहेछ, भोक आउनु हुँदो रहेछ, झर्नुपर्ने हुन्छ। ल यता टोइलेट त नदेखाउँ। ल म थोरै अब यता यो एरियाको भ्लगहरू गर्छु है त। अघि नै पनि भनिहालेँ तपाईँहरूलाई, एकपटक आउनु होला, यो ठाउँमा भिजिट गर्नु होला, राम्रो छ ठाउँ, सुन्दर छ, एकदमै घुम्ने लायकको छ यो ठाउँ, बबाल सुन्दर लाग्यो मलाई चाहिँ है। एक फोनका घुम्छु है त म, एक फोनको। यो मान्छेको भिडभाड यत्तिकै हो। सरी। एक फोनको चाहिँ मैले घुमिहालेँ, एक फोनको मारियो। ल ल है साथीहरू, हामीलाई पुग्यो है घुम्नले, अब घुमिसक्यौँ, अब झर्छौँ हामी, अब फर्किन्छौँ। सक्नु अलिक मिठो छ। यता चाहिँ राम्रो आउँदैछ क्यामेरा यहाँ होइन।
भातको सट्टामा यही खाइँदैछ है।
आजको खाना
चटपटे पनि बनाइदिनु न।
कति हो यसको? 100 100 100 200 भयो।
कता छ बाबुले?
भोजपुरदेखि नै झरेको।
खाएर त भाइरल रहेछ है।
हजुर।
गुरुङनी इटिङ च्यानलको त्यो गुरुङनीले गर्दा खाएर
ए खाए है।
बिहानै खायो भिडियो पनि।
भोजपुर कहाँनिर हो दिदी?
भोजपुर होइन, म धनकुटा खोकुको हो।
ए खोको छिन्ताङ, छिन्ताङ खोको छिन्ताङ र खोको एउटा नजिक होइन र?
अँ, म पारीभरि खोकु र छिन्ताङ भोजपुरले बोल्छ नि त भाषा, त्यही भएर तपाईँहरूले भाषा बोलेको भएर सोधेँ।
खोको दिदी
तपाईँलाई नि आउँछ?
हजुर, म बन्त बाबा आउँछ।
आउँछ आउँछ।
बान्ता भाषा पनि बोल्नु पर्दैन त हामीसँग चाहिँ, नेपाली किन बोल्नु पर्ने
धन्न हामीले नराम्रो नराम्रो चाहिँ बोलेको छुइनँ,
छैन छैन, आफै कुरा गर्दै हुनुहुँदैछ अनि बुझिहालेँ। अनि
गाह्रो गाह्रो छ
खासै हामी धेरै नराम्रो त बोलिँदैन।
होइन। कहिले त अब के के बोल्दै हिँडिरहेको हुन्छ कि आफ्नै भाषाबाट, कुनै कुनै त बुझ्नेहरू हुन्छ नि त।
होइन? हामी कहाँ बोल्दैन, हामी चाहिँ सभ्य मान्छे कहाँ बोल्छ यार।
उहाँ चाहिँ मेरो साथीको चाहिँ सन्तोष राई जस्तो लाग्यो कि हो कि भनेर सोधेको मैले। त्यो त छिन्ताङको
ल दाजु, अनि पुरै भोकै होइन?
अब त भुँडी अगायो हो।
खासमा यो मैले नखान्थेँ क्या, नखानु पर्छ मैले, यो ग्यास्ट्रिकले मार्ने भयो साँच्चै फेरि।
बिहानदेखि अहिलेसम्म भोकै बस्नुपर्ने हाम्रो।
हुन्छ हौ यो त।
दुईजना पुयो माछा खाँदा आइपुग्दै होला।
ल दिदी राई भाषा बोल्दैन।
भिडियो गर्नु।
हाम्रो चटपटे
चटपटे चटपटे कलर छैन
यो कतिको हो?
भयो, यति नै होस्।
ओको 70 रुपियाँ हो नि हो।
उनी चार चार दि भयो।
चार।
ओइ आइज न हौ, यता
लु ओनिकै चाम्ने ल।
यता आइज त, यतातिर आइज न,
ल
यता त्यो ढोका छिर्ने ठाउँमा।
लु यापछि हामी चाहिँ खानु थालौँ है।
किन गएको बाटै बाटो चाहिँ फेरि? ए गर्छस् कि क्या तैँले यार?
चटपटे चाहिँ नखान्दै पेट दुख्दैछ।
लु लु लु, त्यसो भेट्दै गर है। म हामी उयो चटपटे खाँदैछौँ,
नजिस्काउनु न हौ भन्दैछ।
चटपटे यहाँ।
त्यो उयो एउटा चाउचाउ पनि दिनु ल।
चाउचाउ बोकेछु त।
25 भयो, छ अरे चाउचाउ। यो चाहिँ नभएर त यो चाहिँ vlog.com हो कि
पेन छैन
तल जाँदैमा छिन्ताङको दाइ हुनुहुन्छ नि, चिन्नुहुन्छ?
क्या हो?
तपाईँहरूको?
कहाँ
त्यो कुमार बस्नेतको घर छेउमा घर छैन?
चटपटे।
दिँदिनँ म चाहिँ, म vlog.com, vlog.com है दिदी।
छिन्ताङ्गे, छिन्ताङ्गे, छिन्ताङ्गे।
म vlog.com।
यो त कति मजाले सुत्यो हौ।
छाता चाहिँ ठुलै रहेछ है। यो बोकेर
पुयङ्की खाटुम्नी परागला 4-5 जनालाई मजाले कोइनहरू लिए।
नाना
हो नाना,
ए धान यो
धान टुम्ने न।
चोरा नि म लोगिन।
उच्छा छ मया भोला मुमा उच्छा वया होइमा अनि यो नि धान फाटुम पछि ल माना ओनी होला नि।
ओना हावा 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 बायाँ गरेन अग्दनागे एकजना उडाइमा म।
ओडा खाँदै ओडा खाँदै भन्नुहुन्छ के भने।
हामी चाहिँ फेरि
हामी पनि भोलकमा
तपाईँलाई ब्लगमा समावेश गर्दैछु। यहाँ
हामीलाई पनि भोलकमा हाल्नुहुन्छ कि क्या हो?
ब्लगमा हाल्दा केही समस्या पर्दैन होला नि नाना, होइन? केही त्यस्तो प्रब्लम भयो भने चाहिँ भन्नुहोस्।
पछि नानीले ठुलो भएपछि हेर्नुहुन्छ।
पछि तपाईँको छोरा कि छोरीले हेर्छ।
हामी यस्तो थिएछौँ, हामी सुती गएछौँ, अनि हाम्रो मम्मीहरू गफ गर्नुभएछ, भोलकमा आएछौँ भन्छ।
नानी अनाउँदी नाना
साङमा राई। हजुर, साङमा भनेको त सुनिनु हो नि।
सुनिनु पनि हो, बजाउनु पनि भन्छ त होइन र?
अँ।
हाम्रो सक्यो खाजा, यो खाजा व्यवस्थापन भइहाल्यो, खाजा खाइहाल्यो,
कहाँबाट टिङ टिङ बज्दैछ।
हाम्रो सक्यो। मिलन दाजु नि खाइसक्नुभयो, प्लेट खाली भयो साथीहरू। ल चटपट सक्यो, काँक्रा सक्यो, अब जानुपर्ने हुन्छ रुम होइन है। घुमियो, खाइयो, हिँडियो, इन्जोय पनि भयो। ल हिँड्नु बिस्तारै हामी झरौँ म्याम।
न्युट्रलमै झरौँ है।
ल ल सो एभ्रिवान, म चाहिँ रुम पुगिसकेँ त। अब रुम पुगिसकेँ, केटाहरू हिँडिसकेँ घर रुम अनि बाइक ठन्काएँ मैले यस्तो तरिकाले, अनि म रुम निस्केँ। अब हामी छुट्नेछौँ भ्लगबाट, फेरि पनि भोलि भेट्ने नै छौँ नेक्स्ट भ्लगमा, पक्कै पनि आउने नै छ है त, बबालवाला आउने छ है त साथीहरू। ल अब चाहिँ छुट्नेछौँ है त हामी। ल बाई एभ्री।